हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। I hope कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आजको भिडियोको सुरुवात चाहिँ बिहानको 8 बजीबाट हुँदैछ, तर दिदीको घर इन्डियाबाट पिलिभितबाट, किनकि म चाहिँ हिजै पिलिभित आएको थिएँ नि त, तर मैले चाहिँ हिजो राम्रोसँग भिडियो चाहिँ बनाउन पाएन। आज चाहिँ म तपाईहरुलाई दिदीको घर राम्रोसँग देखाउने छु। म चाहिँ अहिले आएको छु छतमा। दिदीको चाहिँ दुई तलेको घर छ र म चाहिँ छु छतमा, किनकि बाबुको कपडा चाहिँ पिसाभरिको कपडा चाहिँ धोएर सुकाउनलाई छतमा आएको छु। यहाँ चाहिँ दिदीको छत र यहाँदेखि चाहिँ घाम चाहिँ अहिले देखिएको छैन, किनकि यहाँ चाहिँ यति ठुलो पिपलको रुखले चाहिँ घाम छेकेको छ। र यहाँ साइडमा छ दिदीको घरको पानी टङ्की र यहीँ यो रुखको दिदीको घरको ठ्याक्क अगाडि छ मन्दिर, जो कि यो अगाडि मन्दिर घन्टी बज्दैछ। यो चाहिँ बाटो भयो एउटा। यहाँ चाहिँ दिदीहरूले गमलामा फुल लगाउनु भएको छ र यहाँ दिदीको पसल हुनाले जो कुड कबाड मतलब नचाहिने चिज चाहिँ दिदीले यहाँ यसरी राख्नु भएको छ, सब यस्तो छ। यहाँ चाहिँ गमलाहरूमा पुरै फुल लगाउनु भएको छ। र अब चाहिँ म फटाफट कपडा सुकाएर तल जान्छु। र आज चाहिँ 18 नोभेम्बर, आज चाहिँ स्पेसल पनि छ, किनकि आज चाहिँ दिदी र दाईको चाहिँ 25th marriage anniversary. अब चाहिँ दिदीहरूलाई पनि विस गरौँ र तल जाउँ र तपाईँलाई देखाउँछु म चाहिँ दिदीको घर। यहाँबाट अब सिधै तल, र यो फ्लोर चाहिँ दिदीको किरायमा छ। र यहाँबाट हामी जाउँ सिधै तल। तल चाहिँ पुरै अँध्यारो छ फेरि। र सिँढीबाट तल आउने बित्तिकै यहाँ छ गेटभित्र आउने र बाहिर जाने गेट चाहिँ उतापट्टि छ। र ठिक्क गेटमा चाहिँ यहाँ बाँधेका छन् दिदीले डगी र बिरालो यहाँ छ, रकी ये लियो दुइटै बसेका छन् आनन्दले। र यहाँ छ पसल, यहाँबाट भित्र यहाँ किरियान्स के गर्दैछ फेरि, किरियान्स यहाँ रकीले अहिले काट्यो उता हिँड्न भने ल हिँड ल हिँड हिँड हिँड। यहाँ चाहिँ यो उसको लियोको टोयलेट गर्ने ठाउँ र यहाँ छ किचन। र किचनमा अब बन्नेवाला छ नास्ता। नास्तामा बन्नेवाला छ यहाँ आलुको परोठा हो नि। यो दिदीले यो अलग किन निकाल्यो भने यति बाबुको लागि हो कि आलुको पराठा। र यहाँ छ रुम, यतापट्टि चाहिँ रुम भयो, यो भयो किचन। ल अब यो यहीको काम यो भयो टोकरी। किरियान्स यति शैतानी गर्दैछ किरियान्स पख हेर न हेर न हेर। र यहाँ छन् दिदी हाम्रो, दिदीलाई ह्याप्पी म्यारिज एनिभर्सरी। ल ल चलो चलो चलो। यो किरियान्सको फेरि एकजना त एकै पाछा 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 लाग्रो।
हटा हेर फेरि आउँछु।
किरियान्स हेर खुट्टो खुट्टो बाध्य यसलाई रकी र लियोको जसरी यहीको शैतानी हेर दे अब यसको गाडी बनाऊ। ए गाडी ल यहाँ आयो किरियान्सको पराठा गरम गरम, दिदीको हातको पराठा खाने हो नि। ल ल ल अँ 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 ए वाउ तातो छ अरे तातो। किरियान्स लक्की हो, देख्यो दिदी आउने बित्तिकै दिदीकै हातको पराठा खानु पायो। अहिले चाहिँ टाइम 12 बज्यो र हामी चाहिँ दिदी म अनि बाबु चाहिँ रेडी भएर जाँदैछौँ। जुन कामको लागि म आएको थिएँ त्यहीँ जाँदैछु र कहाँ जाँदैछु त्यो त म पछि बताउनेछु। अहिले चाहिँ पहिला काम गरेर के हुन्छ। यहाँ छ हाम्रो आजको खाना दिउँसोको। कति बजी हुँदैछ टाइम, कहाँ गयो घडी? टाइम देखो 5 बजी आज हुँदैछ यहाँ खाना दिउँसोको। आज चाहिँ हामी त्यहाँ हाम्रो काम थियो, हल्का काम हुनाले हल्का ढिला भएको छ। रातिको खाना अब 10 बजी खान्छु सिधा। र अब चाहिँ फटाफट खाना खान्छु। र जुन कामको लागि गएको थियो त्यो चाहिँ हामी जो कामको लागि गएको थियो त्यो काम चाहिँ आज भएन, भोलि हुन्छ। किरियान्सलाई खाना खिलाएर उहाँ किरियान्स टिभी हेर्दैछ मजाले उता, होइन किरियान्स? र अब फटाफट खाना खाउँ। यहाँ छ आलु चनाको तरकारी भात अनि यहाँ छ सलाद।
र भान्जीले स्टार्ट गरिसके खाना।
ऐसी बैठ जाए तो कितना अच्छा है यार ये।
अहिले त उसले खाना पाइएको छ नि त। यहाँ देखो एनिभर्सरीको केक भी आ गया। आज एनिभर्सरीको केक पनि आयो। भान्जी गर्दैछन् रेडी। किरियांश त यहाँ सुत्यो हो। किरियांश त लियोको देखो, लियो गए ए लियो, मजा आ गया।
अरे लियो ने बर्थडे मना रहा है, एनिवर्सरी तो हम बना रहे हैं।
लियो का भी बर्थडे आएगा ना।
पापा
कब लिया थाहा छ कि नहीं भान्जा?
ओए गधे उड़ जाओ ना।
है ये किस दिन आया था?
देखो मम्मी पापा की
मार्च में।
Happy anniversary.
Happy 25 years together.
Thank you thank you thank you.
Leo क्या खाएगा? हैं खाएगा तू क्या खाएगा?
लियो लियो ले ले लियो ले
भाग भाग भाग।
रखो रखो ना।
ले लियो ले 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 खा खा ले चाटी खा ले चाटी खा। वो साला चाट रहा है साला।
ओ
मैं रॉकी रहेगा
केक खाने वाला है। हाँ रॉकी को भी दो केक।
और रॉकी को भी दे भाई।
रॉकी देखो अकेले अकेले खा रहे हो।
अरे छोटा सा नहीं तो उसे बुरा लगेगा रे। ले तू भी खा ले, ठीक?
हाँ अकेले अकेले खा रहे हो भन्नलाई होला रॉकी पनि।
हाँ चलो खुश रहो।
सब त सँगै छ, मलाई एक्लै छाड्या छु।
और
अब चाहिँ हामी केक खाएर के अरे एनिभर्सरी केक खाएर जाँदैछौँ गोलगप्पा खानको लागि। यहाँको पिलिभितको स्पेसल गोलगप्पा।
मामी को लखनऊ में गोलगप्पा खिलाना था, 4-5
ल
मामी अभी मैं कह रही हूँ ना, बनारस अगर चलेंगे वो जनवरी
फ्लेवर।
हाँ चलेंगे।
में, रक्षु आएगी तो मामी को वहीं।
इन्डियामा आएर हिन्दी आउँदैछ, मलाई चाहिँ हिन्दी बोल्न मात्र आउँछ। रकी तु भी जाएगा। यहाँ चाहिँ किरियान चाहिँ सुत्या छ मस्तले। अब हामी जाँदैछौँ गोलगप्पा खान। भान्जा भान्जी दिदी सब चलो चलो।
मेरा शॉल कहाँ भैया? बहुत ठंड लग रही है।
यहाँ चाहिँ रातिको 8 बजी जाँदैछौँ हामी गोलगप्पा खान। यहाँ नेपालमा चाहिँ अहिलेसम्म मार्केट सब बन्द हुन्छ। यहाँ चाहिँ राति 10 कति बजीसम्म खुला हुन्छ?
10-11 बजे।
10-11 बजीसम्म खुला हुन्छ। रकीले आयो। बाहिर त पुरै अँध्यारो छ। ये दिदीको दोकान, ये पसल। चलो दिदीको ममफली ले लो ममफली। र अहिले चाहिँ रातिको 10 बजिसकेको छ र हामीले चाहिँ खानासाना चाहिँ खाएनौँ किनकि पेट चाहिँ टन्न थियो। केक खायौँ, त्योपछि हामी चाहिँ गोलगप्पा खाएर भर्खरै गोलगप्पा खाएर आएको थियौँ र त्योपछि मुमफली लिएर आएको थियौँ। त्यो मुमफली पनि अहिले खायौँ हामीले चाहिँ। त्यही भएर भोक चाहिँ हामीलाई चाहिँ लागेको छैन, अहिले पेट भरिसकेको छ, त्यही भएर खानासाना चाहिँ केही पनि खाएनौँ। यो दाइले चाहिँ रोटी खानुभयो, दाइको लागि बनाएर दाइले खानुभयो। र 10 बजिसकेको छ। तर यहाँ चाहिँ लेट नै सुत्छन् सबै, बिहान लेट उठ्ने अनि साँझ चाहिँ लेट सुत्ने। र हाम्रोमा चाहिँ अहिलेसम्म हामी चाहिँ सुतिसकेका हुन्थ्यौँ नेपाल भएको भए। तर यहाँ चाहिँ लेट सुत्छन्। रकी यति भुक्दैछ किनकि अब चाहिँ रकी पनि खोलेर अहिले चाहिँ बाहिर बाँधेको छ, अब चाहिँ भित्र आउँछ। र पसल पनि यहाँ चाहिँ बन्द गरेको छैन, अब बन्द गर्नुहुन्छ दाइ। र किरियान चाहिँ अघि सुतेको मान्छे उठिसकेको छ। आज चाहिँ रविलाई सुताउँछु किनकि यो धेरै चकचक गर्दैछ, यहाँ खचपच खचपच गर्दैछ, बाहिर जाँदैछ। र आजको भिडियो चाहिँ त्यस्तो स्पेसल चाहिँ केही भएन, सानो हामीले चाहिँ एनिभर्सरी सेलिब्रेट मतलब त्यस्तो ठुलो चाहिँ केही भएन, तर सानो चाहिँ बनाउनु भयो दिदीहरूले। त्यस्तै सोच त अब त्यस्तो थियो, तर केही कारणले चाहिँ भएन सम्भव, मतलब राम्रोसँग बनाउला सोचेको थिएँ, तर अब दिदीकै आफ्नै कारणले चाहिँ भएन। तर पनि सानो भान्जा भान्जीले केक लिएर आएर मम्मी ड्याडीको एनिभर्सरी सेलिब्रेट गरे। र अब चाहिँ म पनि सुत्छु र बाबुलाई सुताउँछु। र आजको भिडियो चाहिँ यति नै। तपाईँलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.